जसले चाहिँ सङ्गति गर्दैनन्, वचन पढ्दैनन्, हैन, मण्डलीमा जाँदैनन्, परमेश्वरलाई साँचो रूपले चाहिँ चिनेका छैनन्। अब बप्तिस्मा लिए, खुसी भए, नाचे गाए, हो म त विश्वासी भएँ भनेर त्यसपछि केही पनि गर्दैनन् भने अन्तको न्यायको दिनमा चाहिँ उनीहरूको तेल सकिसकेका हुन्छ, उनीहरूको बत्ती निभिसकेका हुन्छ, उनीहरूले साँचो रूपमा चाहिँ येशूलाई चिनेका हुँदैनन्। त्यस्ता व्यक्तिहरूले चाहिँ एउटा खालि आफ्ना आवश्यकतालाई पुरा गर्नको लागि अनि एउटा भनौँ अब ढोङ्गी रूपमा भन्ने कि के भन्ने होइन, त उनीहरूले गरेका हुन्छन्। त्यसरी साँचो रूपमा चाहिँ येशूलाई पुजेका हुँदैनन्, जसले गर्दाखेरि उनीहरूको दियो निभेको हुन्छ भनेर भनिएको छ। एउटा कुरा त्यो, किनभने त्यहाँ बियालो भएको हुन्छ नि त, होइन? बियालो कहिले आउने हो, हाम्रो येशू कहिले आउनुहुन्छ अनि न्यायको दिन कहिले आउँछ हामीलाई थाहा छैन। यहाँसम्म त्यो कसैलाई पनि थाहा छैन। हाम्रो येशू यहाँनिर वचनमा लेखेको छ, स्वयं पुत्रलाई पनि त्यो कुरो थाहा छैन भनेर।